हिरो जुम 125R 2025 को लेटेस्ट अपडेटेड 125 सीसीको सेगमेन्टमा एउटा राम्रो best value for money features loaded scooty हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नु। 3 लाख प्लसको बजेटमा एउटा राम्रो 125 सीसीको स्कुटी हेर्दै हुन्छ भने जसमा माइलेज राम्रो, इन्जिन राम्रो, पावर फिगर राम्रो र लुक्स र डिजाइन राम्रो र अहिले 2025 को ट्रेन्डिङ फिचर्सहरू पनि भएको 125 सीसीकै बट बजेटमा एउटा राम्रो भ्यालु फर मनी स्कुटी हेर्दै हुन्छ भने भिडियो पुरै हेर्नुहोस्। आज म हिरोको जुम 125R 2025 को लेटेस्ट मोडलको डिटेल्समा हजुरलाई जानकारी दिनेछु। यसमा के कस्तो फिचर्सहरू पाउनुहुन्छ र यसको प्राइसिङ कति छ र अहिले चाहिँ यसमा फेस्टिभल्स अफरहरू के के पाउनुहुन्छ सबैकै बारेमा हजुरलाई डिटेल्समै जानकारी दिनेछु। सो भिडियो पुरै हेर्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लागेमा भिडियो लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइकहरू लन्च भयो भने त्यो बाइकको डिटेल्समै जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु। र यस्तै हिरोको कुनै पनि बाइक र स्कुटी 2025 को लेटेस्ट मोडल लिन चाहनुहुन्छ भने इटहरीमा रहेको हिरोको सोरुम श्री मोटर्स भिजिट गर्नुहोस्। यहाँ चाहिँ 2025 को लेटेस्ट बाइक र स्कुटीहरू एभाइलेबल छ र साथै अहिले यो सोरुमबाट कुनै पनि बाइक र स्कुटी लिनुभयो भने चाहिँ फेस्टिभल्स अफर्स पनि पाउनुहुन्छ, जस्तो कि 8000 इन्स्ट्यान्ट क्यास डिस्काउन्ट पाउनुहुन्छ र यसमा चाहिँ 5 लाखसम्म जित्ने मौका पनि पाउनुहुन्छ। र साथै मेरो च्यानलको माध्यमबाट सोरुम आउनुभयो भने चाहिँ accessories of free of cost पाउनुहुन्छ, जस्तो कि हेलमेटहरू भइहाल्छ, लेगगार्डहरू भइहाल्छ। यो सबैको नर्मली अरू बेला चाहिँ पे गर्नुपर्छ, बट अहिले च्यानलको माध्यमबाट यो सोरुम आउनुभयो भने यो सबै फ्री अफ कस्ट पाउनुहुन्छ र साथै एक्स्ट्रा केही न केही नहुने डिस्काउन्ट पनि पाउनुहुन्छ। सोरुम भिजिट गर्नु, सोरुमको कन्ट्याक्ट डिटेल्स चाहिँ तल स्क्रिनमा पाउनुहुन्छ। र अब सबभन्दा पहिले लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, डिजाइन चाहिँ यसमा एकदमै राम्रो पाउनुहुन्छ, स्पोर्टी र एग्रेसिभ डिजाइन पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। फ्रन्टको लुक्स पनि युनिक छ र साइडबाट हेर्नमा पनि राम्रो लागिरहेछ। यसमा धेरै ग्राफिकहरू एक्स्ट्रा पाउनुहुन्न। यसमा चाहिँ जुम 125R को ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यहाँ चाहिँ जुम एक्सटेकको पनि ब्याजिङ पाउनुहुन्छ र यो चाहिँ 3D मा छ, जुन कि हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। र यसमा चाहिँ म्याट फिनिसिङमा पाउनुहुन्छ कलर अप्सन, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ के अरे ब्लू र ग्रेको कम्बिनेसनमा पाउनुहुन्छ। यसमा चारटा कलर अप्सन पाउनुहुन्छ, येलो, ब्लू र रेड र के अरे ब्ल्याक, चारटा कलर अप्सन पाउनुहुन्छ, जुन कि यो पनि प्रिमियम छ, हेर्नमा एकदमै राम्रो लागिरहेछ। यसको फ्रन्टको लुक्स पनि एकदम एग्रेसिभ छ, प्रपर फ्रन्टबाट हेर्नमा चाहिँ स्पोर्टी फिल दिन्छ। र यसमा चाहिँ main all LED lighting setup पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मेन दुईटा आइस क्युबमा प्रोजेक्टर लाइट पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र डीआरएल्स को डिजाइन पनि युनिक छ, एकदमै ब्राइट छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको जुन मेन भाइजर छ यहाँ हेर्न सक्नुहुन्छ, धेरै ग्राफिक पाउनुहुन्न, 125R को ब्याजिङ पाउनुहुन्छ र यो म्याट फिनिसिङमा भएकोले गर्दाखेरि हेर्नमा एकदमै राम्रो लागिरहेछ। र यसको जुन साइड इन्डिकेटर छ यो पनि एलईडी मै पाउनुहुन्छ, जुन कि यसमा फुल्ली एलईडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्नमा यो एकदमै राम्रो लागिरहेछ। र यसको फ्रन्टमा नर्मल खाले टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि 31 mm साइजको रहेको छ। र यसमा चाहिँ दुईतिरै ठुलो र राम्रो खाले रिफ्लेक्टर पनि पाउनुहुन्छ, i3S को ब्याजिङ पनि पाउनुहुन्छ। र यसमा चाहिँ 240 mm को पेटल डिस्क पाउनुहुन्छ विथ डुअल पिस्टन क्यालिबरसँगै, जुन कि यो ब्याब्रिकको क्यालिबर रहेको छ, जुन कि हेर्नमा एकदमै राम्रो छ। र मेन चाहिँ यसको जुन फ्रन्टको टायर सेटअप छ यो हो। यसमा चाहिँ 110 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि नर्मली अरू कुनै 125 सीसीको बाइकमा यतिको यो प्राइसमा चाहिँ वाइट टायर देख्न सक्नुहुन्न। र मेन चाहिँ यसमा यो चाहिँ डायमन्ड कट एलो व्हील पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै प्रिमियम फिल दिन्छ, हेर्नमा एकदमै राम्रो छ। र यसमा चाहिँ साइड स्ट्यान्ड पाइ नै हाल्नुहुन्छ, बट यसमा चाहिँ साइड स्ट्यान्ड कट सेन्सर पनि पाउनुहुन्छ, जुन कि स्ट्यान्डमा भयो भने यो स्कुटी गुड्दैन, बन्द भइहाल्छ। र यसमा चाहिँ सेन्टर स्ट्यान्ड पनि पाइ नै हाल्नुहुन्छ। र यसमा जुन प्लेन फुटरेस्ट छ हेर्न सक्नुहुन्छ, यो पनि प्रिमियम क्वालिटीको छ, प्रपर मेटलको पाउनुहुन्छ, यसमा चाहिँ प्लास्टिकको केही पनि पाउनुहुन्न। अब यसको रियरको सस्पेन्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ side mounted spring loaded suspension पाउनुहुन्छ, जुन कि यो चाहिँ मल्टिपल एडजस्टेबल सँगै आउँछ, आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। र मेन चाहिँ अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 2025 को लेटेस्ट स्मुथ रिफाइन इन्जिन पाउनुहुन्छ। र यसमा चाहिँ एक्ज्याक्ट 124.6 सीसीको सिंगल सिलिन्डर 4 स्ट्रोक खाले इन्जिन पाउनुहुन्छ। यो चाहिँ एयर कुलिङ सिस्टम सँगै आउँछ। र यसले चाहिँ म्याक्स पावर प्रड्युस गर्छ 9.8 बीएचपी को के अरे 7250 आरपीएममा। र यसले चाहिँ 10.4 एनएम को टर्क जेनेरेट गर्छ 6000 आरपीएममा, जुन कि 125 सीसीको अनुसारले यसो हेर्नु पर्यो भने चाहिँ पावर फिगर यसले राम्रो प्रड्युस गर्छ। र मेन के छ भने यो चाहिँ एकदमै स्मुथ छ, एकदमै रिफाइन छ यो इन्जिन। यसमा चाहिँ भाइब्रेसन पाउनुहुन्न र प्लस के छ भने भाइब्रेसनहरू छैन र इन्जिन एकदमै स्मुथ भएकोले गर्दाखेरि यसबाट चाहिँ माइलेज पनि राम्रो पाउनुहुन्छ। यसले चाहिँ लगभग 45 सम्मको माइलेज मजाले निकालेर दिन्छ, जुन कि यतिको पावर फिगरसँग 45 सम्म पनि माइलेज पाउनु भयो भने एकदमै राम्रो हो। र यसमा चाहिँ एकदमै राम्रो खालको मड फ्ल्याप पनि पाउनुहुन्छ। नर्मली बर्खाको बेला चाहिँ यो इन्जिनलाई र के अरे व्हीललाई चाहिँ फोहोर हुन दिँदैन। अब टायर सेटअपको कुरो गर्नु पर्दाखेरि भनौँ न 125 सीसीको सेगमेन्टमा र यो प्राइसमा यतिको टायर सेटअप अरू कुनै स्कुटीमा देख्न सक्नुहुन्न। यसको जुन रियरको टायर सेटअप छ यो चाहिँ सेगमेन्ट बेस्ट नै भन्नु पर्यो यतिको प्राइसमा। यसमा चाहिँ 120/70 सेक्सनको टायर सेटअप पाउनु छ, जुन कि हेर्न सक्नुहुन्छ एकदमै धेरै वाइड छ। यतिको टायर सेटअप चाहिँ 125 या 150 सीसीको बाइकमा पनि खासै आउँदैन। मेन चाहिँ पाउनु भनेको यसमा सेगमेन्ट बेस्ड व्हील पाउनु छ, जुन कि यसमा चाहिँ 14 इन्चेसको सबभन्दा ठुलो 125 सीसीमा पाउने सबभन्दा ठुलो व्हील पाउनुहुन्छ र प्लस यो चाहिँ डायमन्ड कट एलो व्हील हो, जुन कि हेर्नमा एकदमै प्रिमियम छ। र यसको व्हीलमा पनि के अरे जुम 125R को ब्याजिङ पाउनुहुन्छ। र जुन साइडको जुन यो के अरे एक्जस्ट छ यसको डिजाइन हेर्न सक्नुहुन्छ, यो पनि एकदमै स्पोर्टी छ र म्याट फिनिसिङमा आउँछ। यो पनि हेर्नमा एकदमै प्रिमियम फिल दिन्छ। र अब रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि देख्न सक्नुहुन्छ पछाडिबाट हेर्नमा चाहिँ एकदमै डिफरेन्स लागिरहेछ। यसको जुन मेन टेल लाइट छ यो चाहिँ स्प्लिटमा पाउनुहुन्छ, बट जुन बीचको ग्याप छ यो चाहिँ एकदमै धेरै छ। यो चाहिँ टेल लाइट होइन, यो चाहिँ साइड इन्डिकेटरको फिल दिन्छ, बट यो एलइडीमा टेल लाइट नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र साइड इन्डिकेटर चाहिँ तल ब्लिङ्क गरिरहेछ, जुन कि यो डिजाइन चाहिँ हल्का डिफरेन्स छ र पछाडिबाट हेर्नमा चाहिँ एकदमै राम्रो लागिरहेछ। बट यसमा चाहिँ अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। यसको जुन फ्युल क्याप छ यो चाहिँ सिटको बाहिर पाउनुहुन्छ, जुन कि यसो रिफ्युल गर्दाखेरि चाहिँ ओर्लेर सिट खोल्नु पर्दैन, जुन कि यो चाहिँ राम्रो हो। र यसमा जुन सिट पाउनुहुन्छ यो पनि एकदमै राम्रो र प्रिमियम क्वालिटीको पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। डिजाइन पनि राम्रो छ र क्वालिटी पनि एकदमै राम्रो छ सिटको। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि देख्न सक्नुहुन्छ यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। यसमा बेसिक र युनिक सबै फिचर्स छ, आफूलाई युज हुने फिचर्स यसमा सबै पाउनुहुन्छ। स्पिडोमिटर, ओडोमिटर र यसमा चाहिँ फ्युल गेज पाउनुहुन्छ, यसमा डिजिटलमा घडी पाउनुहुन्छ, यसमा एभरेज फ्युल इकोनोमी पाउनुहुन्छ, यसमा रियल टाइम माइलेज पाउनुहुन्छ र यसमा चाहिँ ट्रिप ए ट्रिप बी पनि पाउनुहुन्छ र यसमा सर्भिस रिमाइन्डर पनि पाउनुहुन्छ। आफूलाई युज हुने सबै फिचर्सहरू पाउनुहुन्छ, जुन कि देख्न सक्नुहुन्छ। यसमा चाहिने सबै इन्डिकेटर पाउनुहुन्छ, जस्तो कि चेक इन्जिन रिमाइन्ड, साइड इन्डिकेटरको इन्डिकेटर पाउनुहुन्छ, लो बिम हाई बिमको इन्डिकेटर पाउनुहुन्छ, लो फ्युल वार्निङको इन्डिकेटर पाउनुहुन्छ र साइड इन्डिकेटरको इन्डिकेटर पाउनुहुन्छ र यसमा चाहिँ I3S को पनि इन्डिकेटर पाउनुहुन्छ। सो जति पनि इन्डिकेटर युज हुनेछ त्यो सबै यसमा पाउनुहुन्छ। र स्विचको कुरो गर्नु पर्दाखेरि जुन कि देख्न सक्नुहुन्छ यसमा चाहिँ स्विचको क्वालिटी पनि एकदमै राम्रो पाउनुहुन्छ। एक्सट्रिम 160R र एक्सट्रिम 125R मा आउने जस्तो स्विच क्वालिटी पाउनुहुन्छ, जुन कि हेर्नमा एकदमै राम्रो छ र प्रिमियम छ। बेसिक फिचर्सहरूको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 777 mm को सिटको हाइट पाउनुहुन्छ र 164 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। यसमा चाहिँ बाइकमा पाउने जतिको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, किनभने यसको जुन व्हील छ यो चाहिँ 14 इन्चको भएकोले गर्दाखेरि यसको जुन ग्राउन्ड क्लियरेन्स छ यो चाहिँ नर्मली अरू स्कुटी भन्दा चाहिँ बेटर पाउनुहुन्छ। यसको वेटको कुरो गर्नु पर्दाखेरि यो चाहिँ 121 केजीको मात्र छ, जुन कि धेरै हेभी छैन र लाइट वेट पनि छैन। यसमा चाहिँ 5 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। माइलेजको कुरो गर्नु पर्दाखेरि यस स्कुटीबाट चाहिँ 45 सम्मको माइलेज पाउनुहुन्छ। यसको प्राइसको कुरो गर्नु पर्दाखेरि नर्मली यसको प्राइस चाहिँ 3,10,000 जति छ, बट अहिले फेस्टिभल्स अफर्समा लिनुभयो भने चाहिँ 8,000 इन्स्टेन्ट डिस्काउन्ट पाउनुहुन्छ र 8,000 यो स्कुटीको माइनस गरेपछि यसको जुन इफेक्टिभ प्राइस छ यो चाहिँ 3,01,900 निक्लेर आउँछ र 3,01,900 मा यो best value for money scooty छ, जुन कि 125 सीसीको राम्रो स्मुथ रिफाइन इन्जिन पाउनुहुन्छ, माइलेज राम्रो पाउनुहुन्छ, फिचर्सहरू राम्रो पाउनुहुन्छ। यसमा अल एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ। जुन यसको एलो व्हील छ यो चाहिँ सेगमेन्ट बेस्ट पाउनुहुन्छ र डिजाइन चाहिँ अलरेडी नै हेर्न सक्नुहुन्छ एकदमै स्पोर्टी र एग्रेसिभ पाउनुहुन्छ। सो 3,01,900 मा यो best value for money scooty छ। र अहिले फेस्टिभल टाइम्समा हिरोको कुनै पनि बाइक र स्कुटी लिनुभयो भने चाहिँ 8,000 इन्स्टेन्ट डिस्काउन्ट पाइ नै हाल्नुहुन्छ, बट 5 लाखसम्म क्यास जित्ने मौका पनि पाउनुहुन्छ। साथै इटहरीमा रहेको हिरोको सोरुम श्री मोटर्सबाट कुनै पनि बाइक र स्कुटी लिनुभयो भने चाहिँ सोरुमबाट पनि एक्स्ट्रा अफर्स पाउनुहुन्छ, जस्तो कि कुनै पनि बाइक र स्कुटी लिनुभयो भने चाहिँ त्यसमा हुने जति पनि एक्सेसरिज छ त्यो फ्री अफ कस्ट पाउनुहुन्छ, जस्तो कि हेलमेट, लेग गार्ड र अरू पनि टन्नै एक्सेसरिजहरू पाउँछ, जुन कि त्यो सबैको नर्मली अरू बेला पे गर्नुपर्छ अहिले र इटहरीको सोरुमबाट लिनुभयो भने चाहिँ यो सबै फ्री अफ कस्ट पाउनुहुन्छ। र साथै मेरो च्यानलको माध्यमबाट जानुभयो भने चाहिँ अरू पनि केही न केही डिस्काउन्ट पाउनुहुन्छ। सो ढिला नगर्नुहोस्, यसपालिकै दसैँ र तिहारमा कुनै पनि बाइक र स्कुटी लिने प्लानिङ गर्नुहुन्छ भने अफर्सहरू राम्रो छ, 5 लाखसम्म क्यास जित्ने मौका पनि पाउनुहुन्छ। सोरुमको कन्ट्याक्ट डिटेल्स तल स्क्रिनमा पाउनुहुन्छ। र यो स्कुटी कस्तो लाग्यो, यसमा आउने फिचर्सहरू कस्तो लाग्यो, यसको प्राइसिङ कस्तो लाग्यो, यो स्कुटी प्रति जे पनि राय छ प्लिज तल कमेन्टमा लेख्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो इन्फर्मेटिभ लागेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने च्यानल सब्सक्राइब गरिराख्नुहोस्। कुनै पनि बाइकहरूमा अपडेट आयो भने या कुनै पनि नयाँ बाइक लन्च भयो भने त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।